ल यहाँ चारजना भाइहरू पनि जाँदै रहेछ। हामी चाहिँ यहाँ एकैछिन गाँगाटो खोज्न थालेको, यति धेरै पाउँदो रहेछ फेरि गाँगाटो पनि। कोनि है, हेर्नु है मजाले। यहाँ खोल्साको छेउमा चाहिँ असारे फुल फुलिरहेको रहेछ, यस्तो रातै भएर फुलिरहेको रहेछ। साथीहरू, आज चाहिँ हाम्रो चाहिँ अलिकति प्लान गरे जस्तो भएन, तर पुरै प्लान गरे जस्तो भएन भन्नाले आज रमाइलो हुँदैन भन्ने चाहिँ हुँदैन है। फेरि के चाहिँ प्लान गरे जस्तो भएन भन्दाखेरि त्यहाँ दाईबाट चाहिँ माछाको जाल चाहिँ मागेर चाहिँ माछाको जालो फ्याँकेर चाहिँ माछा मार्ने सल्लाह थियो, तर दाई चाहिँ हुनुहुन्न रहेछ घरमा, त्यही भएर माछा मार्ने आज काम भएन। तर पनि हामीले अरू अरू छ हाम्रो है, आज बबाल रमाइलो हुनेवाला छ क्या। अनि यहाँ खोला छेउमा किनारै किनारै हिँड्दै आएर यहाँ आइपुगेको छ। माथि हेर्न सक्नुहुन्छ धान रोप्नलाई रेडी भइरहेको छ।
राम राम राम।
यहाँको पानी खानु मिल्छ होला हौ, त्यहाँ रहेछ त ऊ तल।
उठ्यो।
अँ। यतै अँ, यहाँको पनि खानु मिल्छ होला।
ऊ त्यहाँको मिलिहाल्छ।
यहाँको कि तल्लोमा कहाँ बसौँ त? यहाँ कि तल?
ए ऊ त्यहाँ पनि छ पानी।
अँ।
कहाँ जाउँ न?
कहाँ तल्लोमै जाउँ त?
शीतल कहाँ छ?
तल कुनामै जाउँ न त।
ए रुख पल्टाउँदै लानु।
कत्रो ठुल्ठुलो आँपको बोट रहेछ माथि।
कहिले नेट्दो रहेछ।
ल साथीहरू, यता चाहिँ धान रोपाइ भइसकेको रहेछ। अस्तिको पालि आउँदाखेरि चाहिँ धान पाकिरहेको थियो, अहिले त धान काटेर पनि रोपिसकेको रहेछ। पहाडमा शीतल होला भनेर आएको हामी, तर यहाँ पनि गर्मी चाहिँ बहुत रहेछ। अब हामी यहाँदेखि माथि चाहिँ नजाने, यहीँ खानाहरू बनाएर चाहिँ खाने है। खोइ अनि पेन्टी। यहाँबाट कि दुई तिनजना लाइनले बगेर जानु न, दुई तिनजना ल हुन्छ। अँ लाइनले ल दाजु, लाइनले बगेर जानु न, लाइनले। अँ लाइनले बगेर जानु कि यसो ढकेलिँदै जानु न।
ल दामी भयो, दामी।
मिट मसला एक प्याकेट ल्याउनु पर्ने थियो।
मसलाहरू चाहिँ आएन रहेछ नि त है।
अझ नुन नुन आएन।
वाउ, रुद्राक्षको बोट रहेछ यहाँ चाहिँ। यहाँ माथि दुईटा चाहिँ यति ठुल्ठुलो आँपको बोट छ नि, आम्मो कति ठुल्ठुलो। यहाँ चाहिँ माउरीको घर रहेछ, माउरीहरू घुमिरहेछ त्यहाँ। यहाँ माथि जुरेली कराउँदैछ त। जुरेली बनैमा करायो, सीताले रामलाई नै मन परायो। यहाँदेखि कुलो ल्याएर चाहिँ यहाँ खेती गर्नुहुँदो रहेछ। बिउ उब्रिएछ यसपालि सबै यहाँ उब्रिएर यहाँ राखिरहनु भएको छ। बाँसघारी केरा चाहिँ तर सबै घाउै घाउको छ त यो त। तर सानो सानो कोसा भए पनि खाँदा चाहिँ साह्रो मिठो रहेछ यहाँको केरा चाहिँ। अस्ति एकपटक खाएको थिएँ, साह्रो मिठो। यता यो खोल्साको शिरदेखि चाहिँ पानी पर्ला जस्तो भइरहेछ, अँध्यारो ढुम्मै हुँदै आउँदैछ। तर यो उँधो बेलबारी साइड चाहिँ घाम लागिरहेछ है खतरा। यो साइडदेखि चाहिँ यो खोलाको शिरदेखि चाहिँ पानी पर्न थालिसकेको छ है साथीहरू। यहाँ चाहिँ चिल उडिरहेको रहेछ। आकाशैमा घुम्यो भन न मेरो माया छ छैन भन न, ऐसेलोको पात हे माया बोल न किन मान्छेलाई, हे माया बोल न किन मान्छेलाई। यहाँ हाम्रो खाना पाक्दैछ। दिउँसोको 1 बजिसकेको छ, अहिलेसम्म खाना खाएको छैन हामीले। यहाँ पनि रहेछ खिर्लाको बोट। यो खिर्लाको चोपदेखि चाहिँ आँखा जोगाउनु होला है साथीहरू, एकदम खतरनाक हुन्छ है यो खिर्लाको चोप चाहिँ आँखामा पऱ्यो भने। कसको रहेछ यो छाता चाहिँ फेरि? आज पानीले भिजाउला जस्तो छ। ल सबै छ त, के के हो फित्ताहरू कसको रहेछ? आज यहाँ हामी खोल्सामा छौँ होइन, खोल्सा छेउमा वनभोज खान आएको। आज पानी परिरहेछ माथि शिरतिर होइन, बाढी आयो भने त भरे हामीलाई त पुर्याउँछ त बेलबारी बगाएर। यस्तो ठाउँदेखि कुलो ल्याएको रहेछ। आम्मामामामा, यतापट्टि यो खोल्सा फर्काएर के दुवाली कि के भन्दो रहेछ क्या, माछा मार्नुको लागि सबै घाँस रोपेको रहेछ यहाँ त। यस्तो कुलो यस्तो भिरदेखि ल्याएको रहेछ। यता छ माछा मार्ने दुवाली फर्काउने टोलीहरू।
ओहो दाइ त फेरि के पो गर्दै हुनुहुँदो रहेछ। आम्मामामा, होइन यता त खतरा गरिसक्नु भएको रहेछ त हो र। खतरा फर्काउनु भएको रहेछ त। अघिदेखि हेरिरहेको थिएँ के गर्दै हुनुहुन्छ भनेर सोचिरहेको थिएँ है। यस्तो खोला फर्काइसक्नु भएको रहेछ त। यतापट्टि जङ्गल केरै केरा छ है यो केराबारीमा चाहिँ। कत्रो ठुलो रुख रहेछ त्यहाँ फेरि। कहाँदेखि पो खोलातिर झर्ने हो म, सब बाटो बन्द छ त। ए यहाँ माथि नि आँपको बोट रहेछ हो, तर सबै टिपेर लगिहालेछ। यहाँ पनि रहेछ बिरुवा। सरी चट्ट परी हुरुरु खोले पन्छी तिम्रो आँखैमा। आमामामा, यत्रो टाढादेखि कुलो ल्याउनु भएको रहेछ। ऊ त्यो शिरमा चाहिँ पानी आइरहेछ खतरा। अनि बाढी आउला कि जस्तो लागिरहेछ, तर खासै ठुलो बाढी आएको रहेनछ अहिलेसम्म। त्यस्तो ठुलो त आउँदैन होला। शीतल भयो है अब चाहिँ गाइजहरू। अघिसम्म चाहिँ खतरा घाम लागिरहेको थियो, अहिले चाहिँ शीतल भएछ। घामलाई पुरै छेकिदियो नि त बादलले, अनि अहिले शीतल भइरहेछ। एकछिन पानी सफा हुन्छ, एकछिन फोहोर भएर आउँछ। अहिले फेरि अलिक सफा भएर आएछ, अघि फोहोर थियो। यस्तै खाली खुट्टा हिँडिरहेको छु। यो फेरि ढुङ्गाहरू यस्तो चिप्लो छ नि, टेक्यो भने फिलित फिलित लडिहाल्छ। त्यही ल्याउ पलाएको खाँदै माछा चाहिँ यता टन्नै पाउँदो रहेछ क्या। आमामामा, उतापट्टि जानु पर्यो यहाँ मोबाइल फ्याट अया यसरी लडेँ है, धन्न मोबाइल झरेन। यसरी गाइज म लडेँ है। मोबाइल त यस्तो मजाले समाएको छु नि मैले। ल यो केले पल पारेछ फेरि, दुलै दुलो छ त। आमामामा, यत्रो फर्काउनु भएको रहेछ अघिदेखि। माछा सबै भागी गएको होला नि।
भागेको पानी मऱ्यो,
अनि यो तल्लोपट्टि केही छेक्ने जाली जस्तो भएको भए चाहिँ हुन्थ्यो क्या, सबै भागेको छ।
पानी मऱ्यो, 5% पानी छ नि।
गाँगाटो लैजाउँ न, तल छ नि त अरू पनि
डर्छ
हो र। ठुलो कि सानो समाउनु न हौ। अनि तपाईँ चाहिँ फेरि
ए
ओइ होइन।
डाँडामा चढ्नु आँट्यो त।
माथिबाट दाइले हेर्दै हुनुहुन्छ के गरेको होला केटाहरूले भनेर, त्यहाँ डाँडामा निस्केर।
निस्क्यो। ठुलो पो रहेछ त। बच्चा छ कि के है? होइन। यसको बुढो बुढो खुट्टाहरू चाहिँ सबै भाँचिदिइहाल्नु भएछ। आँखा चाहिँ कत्रो कत्रो हो।